युद्ध लडेर पत्रकारिता गर्दै अन्तत जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा निर्वाचित भएकी छिन् देवका लामिछाने। आइतबार भएको उपनिर्वाचनमा कंग्रेसको विरासत तोड्दै लामिछाने उपप्रमुख निर्वाचित भएकी हुन्। निर्वाचन आयोगका अनुसार 4272 मत प्राप्त गर्दै उनी निर्वाचित भएकी हुन्। निकटतम प्रतिस्पर्धी कंग्रेस उम्मेद्वार इन्द्रा चन्द्र सिंहले 3147 मात्रै मत प्राप्त गरिन्। तेस्रोमा रहेकी एमाले उम्मेद्वार सुनिता बोहराले 2542 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। यसअघि 2079मा भएको निर्वाचनमा कंग्रेसकी सरिता सिंह उपप्रमुखमा निर्वाचित भएकी थिइन्, तर उनको जाजरकोट भूकम्पमा परी निधन भयो। उनी माओवादीकै समर्थनमा 2079मा उपप्रमुख पदमा निर्वाचित भएकी थिइन्। यसपटक एक्ला एक्लै चुनाव लड्दा काङ्ग्रेसले हार बेहोर्नु पर्यो। लामिछानेको जितसँगै नलगाड नगरपालिकाको प्रमुख र उपप्रमुख माओवादी केन्द्रकै भएका छन्। यहाँका अधिकांश वडामा माओवादीका जनप्रतिनिधिको बाहुल्यता छ। उपचुनावको कमान्डर पार्टी केन्द्रीय उपमहासचिव शक्ति बहादुर बस्नेत थिए। उनले लामिछानेले मत माग्ने क्रममा मेयर र उपमेयर सेट नै एउटै पार्टीको भएको अवस्थामा नगरपालिका क्षेत्रको विकासमा सहज हुने बताएका थिए। अन्तत मतदाताले नलगाडको उपप्रमुखमा माओवादीकी उम्मेद्वार लामिछानेलाई रोजेका छन्। लामिछानेले नगरपालिकाभित्रका विकट क्षेत्रहरूमा उत्पादित कृषि उपजलाई बजारीकरण गर्ने र शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना र खानेपानी समस्या समाधानका लागि काम गर्ने बताएकी थिइन्। उनी सल्यानको तत्कालीन सुबीकोट गाविसमा जन्मिएकी हुन्। 2050 सालमा जनता मावि रागेचौरमा जनमोर्चा नेपालको मूल इकाइ कमिटी सदस्य बन्दै उनले विद्यार्थी राजनीति सुरु गरेकी थिइन्। तर माओवादीले सशस्त्र विद्रोह थालेको एक वर्षपछि 2053 सालमा उनले माओवादीको पार्टी सदस्यता लिएकी थिइन्। त्यसको एक वर्षमा माओवादीको भ्रातृ सङ्गठन अखिल नेपाल महिला सङ्गठनको जाजरकोट उपाध्यक्ष बनेकी थिइन्। पछि उनी अध्यक्ष भइन्। उनका अनुसार त्यसपछि भने राज्य पक्षबाट असुरक्षा भयो। अन्तत एक वर्षको बच्चा च्यापेर आफू युद्धमा होमिएको उनी भन्छिन्। 2057 सालमा उनी माओवादीको जिम्मासहित डोल्पातिर गएकी थिइन्। पछि जाजरकोट, बाँके, बर्दिया, दाङ, सल्यान, सुर्खेत लगायतका क्षेत्रमा पनि उनले काम गरेकी थिइन्। 2062 सालमा भने उनी जनमुक्ति सेनाको कम्पनी कमिसार हुँदै बटालियन कमिसार भएकी थिइन्। तर 12 बुँदे विस्तृत शान्ति सम्झौतापछि 2064 सालबाट भने उनी रेडियो जनावाज नेपालगञ्ज मार्फत पत्रकारितामा प्रवेश गरेकी थिइन्। पत्रकारितामा रहेका बेला उनी माओवादी निकट प्रेस सेन्टरको कर्णाली प्रदेश उपाध्यक्ष समेत भएकी थिइन्।